रूपन्देहीको शुद्धोदन गाउँपालिका वडा नम्बर 1 बेलवामा उत्पादित तरकारी सेवन गर्न सुरक्षित रहेको पुष्टि भएको छ। बजारमा पछिल्लो समय तरकारी तथा कृषि उत्पादनमा अत्याधिक विषादी प्रयोग भएको गुनासो बढिरहेको बेला नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कृषि विभाग केन्द्रीय कृषि प्रयोगशाला विषादी औषध द्रुत विश्लेषण प्रयोगशाला इकाइ बुटवलले गरेको परीक्षणमा बेलवाका किसानहरूले उत्पादन गरेका तरकारी मापदण्ड अनुसार सुरक्षित रहेको निष्कर्ष निकालेको छ। सो सकारात्मक नतिजापछि शुद्धोदन गाउँपालिकाले किसानहरूको हौसला अभिवृद्धि गर्न तथा विषादी न्यूनीकरणलाई थप प्रभावकारी बनाउन कृषक सम्मान तथा मोहनी पासो फेरोमोन वितरण कार्यक्रम हिजो आयोजना गरेको थियो। कार्यक्रममा गाउँपालिका अध्यक्ष विष्णु प्रसाद बस्यालले बेलवाको तरकारी सुरक्षित रहेको प्रमाणित हुनु सम्पूर्ण गाउँपालिका र जिल्लाकै लागि गौरवको विषय भएको बताउनुभयो। उहाँले अब रूपन्देही सहित आसपासका जिल्लाका उपभोक्ताले शुद्धोदन विशेष गरी बेलवामा उत्पादित तरकारी ढुक्क भएर सेवन गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै गाउँपालिका उपाध्यक्ष शान्तादेवी गेवालीले कृषकहरूलाई सकेसम्म विषादी प्रयोग नगर्न र प्रयोग गर्नै परे पनि तोकिएको मापदण्डभित्र रही प्रयोग गर्न आग्रह गर्नुभयो। सुरक्षित कृषि उत्पादनतर्फ यस क्षेत्रको कृषि पहिचान अझ सुदृढ बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत लेखबहादुर बस्नेतले किसानहरूले परीक्षणमा उत्कृष्ट नतिजा ल्याएर उदाहरणीय काम गरेको भन्दै गाउँपालिकाको तर्फबाट कृषि उत्पादनलाई थप अब्बल बनाउन आवश्यक सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा कृषि शाखा प्रमुख रमेश रेग्मी, पशु शाखा प्रमुख डबल भण्डारी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमका अध्यक्ष आर्थिक विकास समिति संयोजक तथा वडा नम्बर 2 का अध्यक्ष कमल खड्काले सुरक्षित तरकारी उत्पादनमा योगदान पुर्याउने सम्पूर्ण किसानहरूलाई धन्यवाद दिँदै आगामी दिनमा पनि विषादी न्यूनीकरण र स्वस्थ कृषि उत्पादनलाई निरन्तरता दिन आग्रह गर्दै कार्यक्रमको समापन गर्नुभएको थियो।